Indigenous Voice.
अपाङ्गता र जलवायु परिवर्तन सम्बन्धी दुई दिने राष्ट्रिय सम्मेलन 14 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालको सहकार्यमा भएको सम्मेलन बिहिबार र शुक्रबार भएको थियो। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिएको हो। राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेलले सो पत्रकार सम्मेलनमा घोषणापत्र वाचन गरेर सुनाउनुहुँदै दुई दिने सम्मेलनले अपाङ्गता भएका आदिवासी जनजाति, महिला र किशोरीहरूमा जलवायु परिवर्तनले पारेको असरका सम्बन्धमा बोल्नु भएको थियो।
सबै किसिमका अन्तर्छेदीय दृष्टिकोणबाट पहिचान दिँदै अन्तर्छेदीय विविधताको सम्बोधनको लागि सबै सरकारवालाहरूको सार्थक सहभागिता सुनिश्चित गर्दै नीतिगत रूपमा रहेका कमजोरीहरूको पहिचान, संशोधन र कार्यान्वयन गर्न गराउन। 2. जलवायु परिवर्तनबाट उत्पन्न हुने सबै किसिमका मानवाधिकार उल्लङ्घनका घटनाको सम्बोधनको लागि पूर्व तयारी, प्राथमिकता, पर्याप्त कोषको व्यवस्थापन र कार्यान्वयन गर्न गराउन। जलवायु परिवर्तनले असमानुपातिक रूपमा पार्ने प्रतिकूल प्रभावलाई कम गर्न विविध अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताहरूको सम्बोधन गर्न उनीहरूको सङ्कटापन्न अवस्थाको समयमै पहिचान गरी निरोधात्मक उपायहरू अवलम्बन गर्न गराउन। सबै तहका सरकार तथा निजी क्षेत्र समेतले जलवायु परिवर्तनबाट अपाङ्गता भएका व्यक्तिहरूमा पर्ने प्रभावहरूका सम्बन्धमा समुचित तत्परताका लागि आवश्यक नीति तर्जुमा र कार्यान्वयन गर्न गराउन। जलवायु परिवर्तनबाट अपाङ्गता भएका व्यक्तिहरूमा पर्ने प्रभाव न्यूनीकरण गर्ने किसिमका कार्यक्रमहरूको विकास र कार्यान्वयनलाई स्थानीय तहसम्म विस्तार गर्न। जलवायु परिवर्तनबाट अन्तर्छेदीय रूपमा पर्ने प्रतिकूल प्रभाव तथा मानवाधिकार उल्लङ्घनलाई सम्बोधन गर्न लगानीको दायरा बढाउन र लक्षित वर्गको लागि विनियोजित गरिएको र स्रोतको प्रयोग पनि सोही वर्गको लागि गरिएको सुनिश्चित गर्न गराउन। जलवायु कार्यसँग सम्बन्धित सबै किसिमका संरचना, स्रोत र प्रक्रियामा सर्वमान्य ढाँचाका सिद्धान्त अनुकूल पहुँचयुक्तता र उपयुक्त अनुकूलता र अर्थपूर्ण सहभागिताको सुनिश्चित गर्न गराउन। जलवायु परिवर्तनको प्रतिकूल प्रभाव परेको र सबै किसिमले उत्पन्न हुने सङ्कटापन्न अवस्थामा पनि तत्काल सम्बोधन गर्न सकिने किसिमले स्थानीय तह मार्फत अपाङ्गता भएका व्यक्तिहरूको अनिवार्य र खण्डीकृत तथ्याङ्क सङ्कलन गर्न र नियमित अद्यावधिक गर्न गराउन। जलवायुजन्य विपदको हानि तथा नोक्सानीबाट सिर्जित अपाङ्गताको छुट्टै पहिचान गर्न गराउन। जलवायुजन्य विपद यसबाट सिर्जित हानि तथा नोक्सानीकरण मानव सुरक्षामा पर्न सक्ने जोखिमबाट जोगाउन सङ्कटापन्न तथा सीमान्तकृत समुदायलाई उत्थानशीलता योजना तथा कार्यक्रममा विशिष्टीकरण गर्न गराउन।
सो घोषणापत्रमा सबै किसिमका अन्तर्छेदीय दृष्टिकोणलाई पहिचान दिँदै विविधताको सम्बोधनका लागि सरोकारवालाको सार्थक सहभागितामा नीतिगत कमजोरीको पहिचान, संशोधन र कार्यान्वयन गर्न गराउने उल्लेख गरेको छ। जलवायु परिवर्तनबाट उत्पन्न हुने सबै किसिमका मानवाधिकार उल्लङ्घनका घटनाको सम्बोधनका लागि पूर्व तयारी, प्राथमिकता, पर्याप्त कोषको व्यवस्थापन र कार्यान्वयन गर्न गराउने लगायत 14 बुँदाहरू समावेश गरेका छन्।
Indigenous Voice.